नमस्कार साथीहरू, यदि तपाईहरु पनि युट्युब क्रिएटर हुनुहुन्छ र तपाईहरुले युट्युब च्यानललाई एकदमै छिटो ग्रो गर्न चाहनुहुन्छ, भर्खरै च्यानल खोल्नु भएको छ भने तपाईहरुले आफ्नो सर्ट्सबाट चाहिँ तपाईहरुले आफ्नो च्यानललाई छिटो ग्रो गर्न सक्नुहुन्छ। सर्ट्स भिडियोहरू एउटा सर्ट्समा ल्याउन सकिन्छ अथवा त्यो चाहिँ एउटा राम्रो भ्युज जाने भिडियोको रूपमा सर्ट्सको रूपमा हामीले अपलोड गर्न सक्छौँ। सो विषयमा तपाईहरुलाई जानकारी गराउँदैछु। यदि तपाईहरु पनि राम्रो तरिकाले सर्ट्सलाई अपलोड गरेर कसरी च्यानल छिटै ग्रो गर्ने भन्ने सिक्न चाहनुहुन्छ भने भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। र भिडियो सुरु गर्नुभन्दा अगाडि यदि तपाईहरु नयाँ हुनुहुन्छ टेक्निकल टिप्स युट्युब च्यानलमा भने तपाईहरुले यो च्यानललाई सब्स्क्राइब गरिदिनु होला र भिडियोलाई एक लाइक पनि अवश्य गरिदिनु होला। र म तपाईहरुलाई यो सबै कुरा सिकाउनको लागि अब म तपाईहरुलाई चाहिँ मेरो मोबाइलको स्क्रिन सेयर गर्न चाहन्छु। सो यसको लागि तपाईहरुले सबैभन्दा पहिले आफ्नो मोबाइल भएको युट्युबलाई ओपन गर्नुहोला। सो युट्युबलाई ओपन गरिसके पछाडि तपाईहरुको युट्युब च्यानल खुल्नेछ र तपाईले यहाँ तल एउटा प्लस आइकन देख्नुहुनेछ, त्यो प्लस आइकनमा क्लिक गर्नुहोला। सो प्लस आइकनमा क्लिक गरिसकेपछि तपाईहरुको यस्तो इन्टरफेस खुल्छ। यहाँ तल तपाईहरुले भिडियो, सर्ट्स, लाइभ विभिन्न अप्सनहरू देख्न सक्नुहुनेछ। त्यसमध्ये तपाईहरु सर्ट्स अपलोड गर्दै हुनुहुन्छ, सर्टमा जानुहोस्। सर्ट्समा गइसके पछाडि तपाईहरुको चाहिँ यहाँनिर एड भन्ने अप्सन देख्नुहुन्छ, एडमा क्लिक गर्नुहोस् र तपाईले भर्खरै तयार गरेको कुनै एउटा सर्ट्सलाई सेलेक्ट गर्नुहोला र सेलेक्ट गरिसकेपछि नेक्स्ट गर्नुहोस्। नेक्स्ट गरिसके पछाडि तपाईको चाहिँ यहाँनिर सर्ट्स आउँछ है। त्यसपछि तपाईले त्यसलाई कन्टिन्यू गर्नुहोस्। कन्टिन्यू गरिसकेपछि यो थोरै समय लिन्छ तपाईको लेन्थ अनुसार हैन, हामीले 3 मिनटसम्म यति भइसकेपछि तपाईहरुको अब यहाँनिर सर्ट्स अगाडि बढिसकेको छ। त्यस पछाडि तपाईले यहाँ नेक्स्टमा क्लिक गर्नुहोस्। नेक्स्टमा क्लिक गरिसकेपछि यहाँ तपाईको अब केही तपाईहरुले लेख्न चाहनुहुन्छ भने यहाँ टेक्स्ट भन्ने अप्सन देख्नुहुन्छ, यहाँ तपाईले केही कुरा लेख्न पनि सक्नुहुनेछ, इफेक्टहरू राख्न सक्नुहुन्छ। तपाईको कुनै चाहिँ सर्ट्स भिडियो छ त्यसमा तपाईले भोइस ओभर गर्न चाहनुहुन्छ भने यहाँ माइकको अप्सन छ, त्यहाँ पनि तपाईले क्लिक गर्न सक्नुहुनेछ। सो यति गरिसकेपछि तपाईले अब यहाँनिर नेक्स्टमा क्लिक गर्नुहोस्। नेक्स्टमा क्लिक गरिसकेपछि अब तपाईको यसरी अपलोड हुने पेजमा पुग्छ। अब तपाईले कुनै पनि राम्रो थम्बनेल, किनभने हामीले थम्बनेलबाट नै हाम्रो भ्युजहरू अथवा त्यसमा क्लिक गर्ने चान्सेस हाई हुन्छ। सो थम्बनेललाई एडिट गर्नको लागि यहाँ एउटा पेन्सिल जस्तो आइकन देख्नुहुन्छ, सो त्यसमा क्लिक गर्नुहोस्। पेन्सिल जस्तो आइकनमा क्लिक गरेपछि तपाईले अब कुन पार्टलाई चाहिँ थम्बनेलको रूपमा युज गर्न सक्नुहुन्छ तलबाट सेलेक्ट गर्न सक्नुहुन्छ है, जुनले चाहिँ तपाईहरुको भिडियो हेर्ने चान्सेस अथवा क्लिक गर्ने चान्सेस हाई हुन्छ। सो त्यसलाई तपाईले थम्बनेलको रूपमा युज गर्नुहोस्। सो थम्बनेल सेलेक्ट गरिसकेपछि तपाईले अब यहाँ क्याप्सन यो पोस्ट भनेको छ, यहाँ तपाईले केही कुरा लेख्न सक्नुहुन्छ।
र त्यसलाई ओके गर्नुहोला।
टाइटल के चाहिँ टाइटल राख्न चाहनुहुन्छ, जस्तै मैले मानिलिउँ कुनै स्पेसिफिक एउटा विज्ञापन सम्बन्धी, मानौँ मैले चाहिँ आर्मी अफिसरको विज्ञापन छ भने मैले के लेख्न सक्छु भने भ्याकेन्सी अथवा चाहिँ हैन तपाईले जस्तै अलिक excited big vacancy on Nepal army हैन, यस्तै केही तपाईले लेख्न सक्नुहुनेछ। एकदम सर्ट सट्ट देखिने भनेको तपाईको यही हो। सो अलिकति राम्रो खालको लेख्नु होला। र त्यसमा तपाईहरुले अब केही ह्यासट्यागहरू पनि लगाउन सक्नुहुन्छ हैन, जस्तै तपाईले भ्याकेन्सी रिलेटेड हो भने लोकसेवा भ्याकेन्सी हो भने लोकसेवा भ्याकेन्सी लेख्नुहोस्, टेक्निकल सम्बन्धी हो भने तपाईले यहाँ टेक्निकल हैन, त्यस्तै विभिन्न अप्सनहरू आउँछन्। त्यस्तै गरी तपाईले चाहिँ फन्नी छ भने फन्नी हैन, कमेडी अथवा चाहिँ तपाईले युट्युब सर्ट्स, वाइटी सर्ट्स, यस्ता विभिन्न अप्सनहरू तपाईले देख्न सक्नुहुन्छ। यहाँ तपाईले क्लिक गरेर त्यसरी सेलेक्ट गर्दै अगाडि बढ्न सक्नुहुनेछ है। यो कुरा गरिसकेपछि तपाईको टेक्निकल तपाईको कुराहरू जस्तै तपाईले थम्बनेल राख्नुभयो, तपाईको चाहिँ टाइटल भयो। अब तपाईले यहाँ तल यहाँ अप्सन देख्नुहुन्छ अनलिस्टेड, पब्लिक र प्राइभेट, तिनवटा अप्सन देख्नुहुन्छ। सामान्यतया तपाईहरुले अपलोड गर्दाखेरि पहिले अनलिस्टेडमै राख्नुहोला, सिधै पब्लिक नगर्नुहोला। त्यस पछाडि लोकेसन छ, तपाईँ लोकेसन कहाँ बस्नुहुन्छ सेट गर्न पनि सक्नुहुन्छ, नगर्दा नि हुन्छ। अनि it's not for mades, it's no it's not made for kids, यसमै अन गर्नुहोला हैन। यदि बच्चाको भिडियो हो भने मात्र तपाईले यस गर्नुहोला। त्यस पछाडि रिलेटेड भिडियो, योसँग सम्बन्धित अर्को कुनै भिडियो तपाईसँग छ र त्यो पनि देखाउन चाहनुहुन्छ भने त्यहाँ क्लिक गरेर तपाईले सेलेक्ट गर्न सक्नुहुनेछ। त्यो गरिसकेपछि अब तपाईको चाहिँ एड प्रमोसनल भनेको छ, यदि तपाईले कुनै पनि प्रोडक्टको प्रमोसनहरू राख्नु भएको छ भने त्यसमा तपाईले यस गर्नुहोला, अन्यथा नो नै गर्न सक्नुहुनेछ। त्यस पछाडि अर्को भनेको अल्टरनेट कन्टेन्ट, यदि तपाईले चाहिँ अरू एआई रिलेटेड कुराहरू युज गर्नुभएको छ हैन, त्यस्तो केही छ भने यस गर्नुहोला, अन्यथा नोमै क्लिक गर्नुहोला। यति कुराहरू गर्नुहोला। र कमेन्ट अब तपाईले अन अफ के गर्न चाहनुहुन्छ गर्नुहोला, सामान्यतया अनमै छोडिदिनु होला, केही कुरा लेख्न चाह्यो भने त्यो हुन्छ। सो यति अनलिस्टेड भइसकेपछि तपाईको यति कुराहरू यो पेजमा सकिन्छ। त्यसपछि तपाईले यहाँनिर अपलोड सर्ट्स भन्ने अप्सनमा क्लिक गर्नुहोला। अब तपाईको सर्ट्स चाहिँ अपलोड हुने प्रक्रियामा छ, यहाँ तपाईको चाहिँ देखाइरहेको छ है। अब यति भइसकेपछि तपाईहरु अब यसलाई यहीँनिर यतिमै छोडिदिनुहोस्। त्यस पछाडि तपाई आफ्नो मोबाइलको वाइटी स्टुडियोमा जानुहोला। सो वाइटी स्टुडियोमा गइसके पछाडि वाइटी स्टुडियो ओपन गर्नुहोस्, तपाईको च्यानल खुल्छ। त्यस पछाडि तपाईले के गर्न सक्नुहुन्छ भने जस्तै अहिले हामीले कन्टेन्टमा जान्छौँ, कन्टेन्टमा गएर तपाईले यहाँनिर सेलेक्ट गर्न सक्नुहुनेछ, टाइप्स भनेर आउँछ। अब हाम्रो सर्ट्स हो, सर्ट्समा जान्छौँ, भिडियो भने भिडियो जे हो एडिट गर्नु भने त्यसमा क्लिक गर्नु। जस्तै हामीले सर्ट्स हो, सर्ट्समा क्लिक गर्छौँ, अप्लाई गर्छौँ। अप्लाई गरिसकेपछि अहिले भर्खर अपलोड हुँदै गरेको सर्ट्स देखाइरहेको छ, हेर्नुहोस् यहाँ सुरुमै हैन। सो त्यसमा क्लिक गर्नुहोस् र माथि पेन्सिल जस्तो पेन्सिल देख्नुहुन्छ आइकन, त्यहाँ क्लिक गर्नुहोस्। अब यहाँ तपाईँले एडिट गर्न सक्नुहुन्छ। टाइटलमा लेखेको सबै कुरालाई डिस्क्रिप्सनमा तपाईँले पेस्ट गर्न सक्नुहुन्छ। डिस्क्रिप्सनमा अन्य तपाईँहरूले सोसल मिडियाको लिङ्कहरू दिन चाहनुहुन्छ भने त्यो पनि दिन सक्नुहुन्छ। अन्य कुराहरू पनि तपाईँले त्यहाँनिर एड गर्न सक्नुहुनेछ। त्यस्तै अन्य भिडियोको लिङ्कहरू तपाईँले जस्तै च्यानलमा भएको अर्को भिडियोहरू पनि लिङ्कहरू राख्न सक्नुहुन्छ। यति कुराहरू गर्नुहोला। र एड प्लेलिस्ट भनेको छ, प्लेलिस्ट तपाईँले कुनै क्रिएट गर्नुभएको छ भने प्लेलिस्टलाई पनि सेलेक्ट गरेर डन गरिदिनु होला। त्यति गरिसकेपछि तपाईँको अब यहाँ ट्याग्स भन्ने छ। ट्यागमा चाहिँ तपाईँको एउटा सर्चेबल केही होइन, तपाईँले चाहिँ पोइन्ट राख्न सक्नुहुन्छ, केसँग रिलेटेड भिडियो त्यो टाइटल तपाईँले भिडियोमा जानुहोस्, त्यो सर्च गर्नुहोस्। जस्तै तपाईँको क्याटेगोरी भन्ने एकदमै महत्त्वपूर्ण छ होइन, क्याटेगोरी तपाईँको कुन क्याटेगोरीमा पर्छ त्यही क्याटेगोरी अनुसार सेलेक्ट गर्नु होला। ट्यागमा चाहिँ तपाईँले के ट्याग राख्ने भन्ने कुरा सजिलो बुझ्न चाहनुहुन्छ भने चाहिँ तपाईँ मोबाइलको क्रोम ब्राउजरमा जानुहोस्। क्रोम ब्राउजरमा गएर तपाईँले यहाँनिर त्यसलाई ओपन गर्नुहोस् र ओपन गरिसकेपछि यहाँनिर तपाईँले एउटा ऱ्यापिड ट्याग्स भनेर, ऱ्यापिड ट्याग है, ऱ्यापिड ट्याग्स भनेर सर्च गर्नुहोस्। र यदि तपाईँको चाहिँ कुनै पनि टपिक सर्चेबल छ अथवा सर्चमा जाने त्यस्तो खालको टपिक छ भने तपाईँले आफ्नो यहाँ टपिक युज ट्याग जेनेरेटरमा क्लिक गर्नुहोस् र यहाँनिर तपाईँले आफ्नो भिडियोको टाइटल के राख्नु भएको छ होइन, सो त्यो टाइटल रिलेटेड कुराहरू जस्तै नेपाल आर्मी होइन भ्याकेन्सी यस्तै केही होइन, जे लेख्नु भएको छ, जेसँग रिलेटेड भिडियो छ त्यहीसँग रिलेटेड राखेर तपाईँले यहाँ सर्च गर्नुभयो भने तपाईँको चाहिँ यहाँनिर तपाईँको लागि ट्याग्सहरू होइन, सर्चेबल ट्याग जुन चाहिँ एकदमै सर्चेबल छन् ती कुराहरू सबै आउँछ। तपाईँले यहाँ कपी ट्याग गरेर कपी गरेर त्यो भिडियोमा लगेर तपाईँले यहाँनिर ल्याएर चाहिँ एक एकवटा गर्दै यो ट्यागमा लेख्न सक्नुहुन्छ। जस्तै सुरुमा तपाईँले च्यानलको नाम राख्नुहोस् होइन, जस्तै मैले राखेँ टेक्निकल टिप्स राखेँ, यो भयो होइन। त्यस्तै गरी चाहिँ नेपाल आर्मी भ्याकेन्सी लेख्छु होला होइन, नेपाल आर्मी भ्याकेन्सी, यस्तै गरी अब त्यहाँनिर के के थियो त्यही सरसर्ती सबै कुराहरू गर्नु होला। यति सबै कुराहरू गरिसकेपछि अब तपाईँको सबै कुरा एडिट पनि भइसक्छ, ठिक छ। तपाईँको यति सबै कुरा भइसके पछाडि यहाँ सेभ भन्ने अप्सनमा क्लिक गर्नु, सबै अपडेट सेभ हुन्छ होइन। अब यहाँनिर तपाईँको अहिले भिजिबिलिटी अनलिस्टेडमा छ, रिस्ट्रिक्सन केही पनि छैन, क्वालिटी सबै ठिक छ, सबै कुरा ओके भइसकेपछि अब तपाईँले चाहिँ यहाँ पेन्सिल जस्तै एक त्यसमा क्लिक गर्नुहोस् अनि यहाँ अनलिस्टेडमा क्लिक गरेपछि अब तपाईँले पब्लिक गर्न सक्नुहुन्छ। अहिले यसै पनि डाइरेक्ट पब्लिक गर्दा पनि समस्या हुँदैन, यतिकै तपाईँले सेभ गर्न पनि सक्नुहुन्छ। अथवा तपाईँले एउटा निश्चित समयको लागि सेड्युल गर्न चाहनुहुन्छ भने सेड्युलमा क्लिक गर्नुहोस्, यहाँ क्लिक गर्नुहोस् अनि यहाँनिर तपाईँले अब कुन तारिकमा, ठिक छ, जस्तै 28 तारिकको लागि हो भने अब कति बजे एएम पिएम कति मिनट सबै कुराहरू तपाईँले यहाँ सेट गरेर होइन, यति सबै कुराहरू गरिसकेपछि तपाईँले यहाँ सेभ गरेपछि तपाईँको भिडियो चाहिँ त्यही टाइममा अपलोड हुन्छ। र साथीहरूलाई मैले आज कसरी चाहिँ भिडियो सर्ट्सहरू अपलोड गर्न सकिन्छ, सर्ट्समा के के कुराहरू ध्यान दिनुपर्छ भन्ने कुराहरू सबै सिकाएँ। आशा छ राम्रोसँग बुझ्नुभयो होला। र यदि तपाईँलाई भिडियो मन पर्यो भने भिडियोलाई लाइक र कमेन्ट गर्नुहोला।